फागुन 21 को आम निर्वाचनमा नराम्रोसँग पराजित नेकपा एमाले आगामी वर्ष हुने स्थानीय र प्रदेशको निर्वाचनबाट कमब्याक हुने तयारीमा जुटेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन अपानी मार्फत आगामी स्थानीय र प्रदेशको निर्वाचनमा राम्रो नतिजा निकाल्न भन्दै जागरण अभियानको घोषणा गरेका छन्, जसका लागि एमाले पालिका स्तरमा केन्द्रीय कमिटी सदस्यहरूलाई खटाउने भएको हो। अध्यक्ष ओलीले सबै पालिकाका लागि केन्द्रीय पदाधिकारी बाहेकका अन्य केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी समेत तोकिदिएका छन्। एमाले अपानीको परिशिष्ट 1मा मिसन पार्टी जागरणको पालिका केन्द्रित कार्य विभाजन भनेर देशभरका पालिकामा केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी तोकिदिएको छ। यो आधारले एमाले फागुन 21 को आम निर्वाचनमा भोगेको पराजयलाई स्थानीय र प्रदेशमा राम्रो नतिजा निकाल्दै कमब्याक गर्ने रणनीति लिएको देखिन्छ।
एउटा चलाएको छ सच्चिनुपर्छ भन्ने, कसैले मलाई केही बताइदिन चाहिँ सकेका छैन अहिलेसम्म भने कहाँनिर के सच्चिनु पर्ने हो? सच्चिनु पर्ने भने के? अझ अराजकतामय बनाउनु पर्ने कि पार्टीलाई, विचारहीन बनाउनु पर्ने कि पार्टीलाई, के गर्नुपर्ने सच्चिने भनेको? त्यसकारण हामी बिग्रिएका छैनौँ। कम्युनिस्ट पार्टी नेकपा एमाले बिग्रिएको छैन। हामी बिग्रियौँ कि वैचारिक हिसाबले बिग्रियौँ कि आदि कुराहरूमा भर नपर्नु भए हुन्छ साथीहरू।
संविधान र लोकतान्त्रिक गणतन्त्र सङ्कटमा। एमाले अध्यक्ष केपी शर्मा ओलीले अपानी मार्फत वर्तमान अवस्थामा संविधान, सङ्घीय लोकतन्त्र र व्यवस्थामाथि खतरा पैदा भएको औँलाएका छन्। ओलीले अपानीमा भनेका छन्, लामो सङ्घर्ष र बलिदानबाट प्राप्त नेपालको संविधान, लोकतान्त्रिक गणतन्त्र र संसदीय लोकतन्त्र यतिबेला गम्भीर सङ्कटमा परेका छन्। यस्तै ओलीले नेपालमा भूराजनीतिक र राष्ट्रिय सुरक्षाको चुनौती थपिएको भन्दै विदेशी स्वार्थी तत्त्वहरूको चलखेल बढेको औँलाएका छन्। नवगठित सरकारका गतिविधिले नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता र क्षेत्रीय स्थिरतामाथि नै गम्भीर आशंका जन्माएको पनि ओलीको ठमाई छ। निर्वाचन परिणाम अस्वाभाविक। अध्यक्ष ओलीले फागुन 21 को चुनावी परिणामलाई अस्वाभाविक भनेका छन्। संविधान र लोकतान्त्रिक भविष्यको रक्षा गर्ने जिम्मेवारी पनि एमालेको काँधमा आएको उल्लेख गरेका छन्। निर्वाचनको परिणामप्रति थप व्याख्या गरेका ओलीले अन्य प्रमुख लोकतान्त्रिक दलहरूको पक्षमा परिणाम नआउनुलाई अस्वाभाविक र चिन्ताजनक भएको निष्कर्ष निकालेका हुन्। उनले भदौ 23 र 24 को जेनजी आन्दोलनपछि भएको संसद विघटनलाई नै प्रतिगमन भन्दै यसलाई रोक्न तथा प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने पार्टीको अडानलाई अन्य दलले साथ नदिँदा एमाले बाध्यात्मक रूपमा निर्वाचनमा जानु परेको तथ्य पनि खुलाएका छन्। रासोपा र सरकारको आलोचना। ओलीले मुख्यतया वर्तमान सरकार र रासोपालाई मुख्य टार्गेटमा राखेका छन्। गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको लोकप्रियता र जनादेश कति स्वाभाविक वा प्रायोजित भन्ने कुरा समयले स्पष्ट पार्ने पनि दावी गरेका छन्। यस्तै ओलीले वर्तमान सरकारले मुलुकमा स्वेच्छाचारिता र अपारदर्शिता प्रकट गरिरहेको पनि जिकिर गरेका छन्। उनले दुई तिहाई बहुमत नजिक रहेको वर्तमान सरकारले अपारदर्शी ढङ्गले काम गरिरहेको र प्रधानमन्त्रीले संविधान, कानुन, संसद र आफ्नै दललाई समेत बेवास्ता गर्दै अधिनायकवादी शैली अपनाएको आरोप लगाएका छन्। राष्ट्रपतिद्वारा नीति तथा कार्यक्रम प्रस्तुत भइरहेको बैठक बीचैमा छाडेर प्रधानमन्त्रीले संसदको मर्यादा उल्लङ्घन गरेको, लोकतन्त्रका आधार स्तम्भ मानिने विद्यार्थी तथा पेसागत सङ्गठनहरूमाथि प्रतिबन्ध लगाइएको, स्वतन्त्र सञ्चार माध्यमलाई विज्ञापन रोकेर नियन्त्रण गर्न खोजिएको, संविधानले भूमिहीन, दलित र सुकुम्बासीलाई आवास तथा भूमिको अधिकार दिएको भए तापनि विद्यमान कानुनलाई मिचेर अमानवीय ढङ्गले सुकुम्बासी बस्तीमा डोजर चलाइएको र उनीहरूलाई भयभीत पारिएको लगायतका विषय उल्लेख गर्दै ओलीले सरकार र रासोपाको खरो विरोध गरेका छन्।